आयो, म बुझ्छु नेपालमा ट्राफिक हुन्छ, के के हुन्छ होइन।
हो।
म पहिले 5 बजे उठेर तयार भए आज।
हो।
यी भाइलाई 7 बजेको छिटो आऊ।
अनि म त माथि बालुवाटार बस्ने चोन्डोल, दिदीले ठ्याक्कै 8 बजी आउँछु भने यसो हेरेको 13 किलोमिटर रहेछ क्या तपाईँ।
अनि उहाँ फेरि भाइलाई चिन्नुहुन्छ होला नि हाम्रो भाइले पनि दिदी कहाँ भन्नुभयो, मैले भने म त्यहाँ बहिनीको जाँदैछु, आउने भयो आउनु, लोकेसन पत्ता लगाएर आइहाल्नु भयो टाइममा।
हजुर, चिन्छु दादालाई, चिन्छु, सेवामै हिँड्छु। बच्चा योसँग खेलिरहेको थियो कि बच्चाले कालो मोमो दिने मामा आइसक्नु भयो, तिमी किन तल माथि रे कि बच्चाहरू।
सबभन्दा सानो छ भनेको उहाँलाई होला।
ऊ सानो पापा खान्छ हो, पापा खान्छ हो, पापा
पायो कि पाएन तपाईँहरूले? बच्चाहरूले पायो? हजुरहरूले पायो?
पायो, तिमीले त पायो, बरु दुइटा पो पायो होला।
पाइसक्यो।
फेरि ज्ञानी छन् बच्चाहरू, दुइटा लिँदैनन्, बिर्स्यो भने लिन्छ, नभए पाइसक्यो भन्छ। उसले पाएको छैन। कसले पाएको छैन? ए उसले पाएको छैन, ऊ माथिको। Thank you. जिउ गर, जिउ गर, जिउ खै जिउ कसरी गर्छ देखाइदेऊ त।
पर्दैन बिचरा।
ऊ त सिधै काखमै गरेर बसिरहेछ त।
खाऊ न त,
के हो थाहा छ? दिजूको नाम के हो थाहा छ? के होला? तिमीलाई अझै चाहिएको हो?
खाऊ न त, खाऊ, झिकेर खाऊ।
नानी बिर्स्यो मलाई भन्नुपर्छ नि त। मलाई बिर्स्यो।
सुन्नु न, तपाईँहरू यति राम्रो व्यवस्थित गरेर बस्नु भएको छ होइन, फेरि किन सर्न पर्ने होला है?
हजुर हजुर,
फेरि यो बनाउन टाइम लाग्ने होला।
यो भाडा
अनि यो पहिले भन्नुपर्छ त, हामी एकचोटि व्यवस्थापन गरेपछि हामीलाई डबल अब कति वर्षमा लिनुभयो होइन, फेरि यो हामीलाई थपिनुपर्छ भनेर। तपाईँहरूलाई त फेरि अर्को सेटल हुन गाह्रो लाग्छ बहिनी, गाह्रो हुन्छ बहिनी।
यस्तो गाह्रो भएको छैन।
साधारण मान्छेलाई घर सर्दा त कति
भनेपछि यो भाडामा रहेछ तपाईँको, अर्को ठाउँमा के भाडामा जाने कि?
भाडामा अब गयो भने त यही ताल हो भनेर अनि सरकारलाई चाहिँ धेरै प्रयास गरे। हिजो पनि मन्त्रालय नै थिएँ, हिजो नि मन्त्रालय थिएँ। फेरि हजुर के पाडी खाऊ न, पाडी पाडी खाऊ। ए दुइटा रहेछ, दुइटा। हिजो पनि मन्त्रालय नै थिएँ। ए यो डस्टबिनमा फाल्नु पऱ्यो खै, यो डस्टबिनमा फाल्नु पऱ्यो।
यही थियो मेरो छोरो
मन्त्रालय नै के भन्छ भने अब त्यो चाहिँ उसमा गएको रहेछ क्या थप्नको लागि। अनि अब हामीले हाल्न लाग्छौँ, यो हालेपछि चाहिँ पाउँछ भनेर।
होइन, यसैलाई गर्नुपर्ने। हजुर यहाँ बस्नु भएको धेरै भयो होला, मैले त नाम पहिलेदेखि सुने हो, आउन पाएको थिएन।
हो नि, धेरै भयो होइन, 15 वर्षको।
मैले शर्मिला मल्ल मेरो साथी हिरोनी शर्मा पहिले भने हो, एकान्छी लौ न, मैले त रविको कार्यक्रममा आउनु भएको थियो नि हजुरहरू, लौ न म त त्यो काठमाडौँको गल्ली गल्ली सङ्घ संस्थामा डबल डबल पुगेको छु, त्यो बहिनीकोमा जानु पऱ्यो है।
हो हो
कान्छीले तपाईँको स्क्रिनसट दिने घरि के दिने, म त फेसबुकमा खोज्दा पनि नपाउने हुने फेरि नाम के कस्तो गाह्रो क्या।
हजुर हो हो।
कताबाट स्नेहा पोखरेल, स्नेहाको पोखरेल भन्दा त म त खुसी भएर।
मेरो नाम चाहिँ श्रीनेहा हो दिजु। मान्छेले चाहिँ आफ्नो नाममा संस्था राख्छन्, अहिले चाहिँ संस्थाले मेरो नाम राखेको छ। हेर्नु न, मेरो नाम चाहिँ श्रीनेहा हो होइन, स्नेही काख भएको भएर सबैले स्नेहा भन्नुहुन्छ क्या। अनि मेरो नाम होइन नि त्यो उसमा फेसबुकहरूमा त भेट्ने भइएन नि त, अनि त्यो भएको हो कि नाम चाहिँ मेरो श्री। दादाले नि स्नेहै भन्नुहुन्थ्यो मलाई पहिला।
सबैलाई अब स्नेहै भन्छ, स्नेहा काग, स्नेहा काग भन्छ।
हजुर हो
खासमा चाहिँ नेपाली स्नेहा काग संस्थाको हजुरको चाहिँ श्री नेहा।
हो हो, मेरो श्री नेहा हजुर। तर स्नेहा होला नाम, अनि संस्थाको भनेर भन्दा अब यो खोल्दाखेरि हामी बच्चै थियौँ।
त्यो एउटा एउटै
मलाई पनि ल्याएको थिएँ, यातना लागेर बच्चाहरूलाई छटपटिरहेको थियो, व्यथा लागेर बालाजुमा, त्यहाँबाट रेस्क्यु गरेर जन्मेको म। आमा अहिले पनि हस्पिटलमा छ।
कति महिना भयो
14 महिना भयो। हजुर, यो सबै बच्चाहरू। ए यहाँ आऊ त प्रजु, यहाँ आऊ।
डाक्टर साहब? हेलो डाक्टर साहब,
ऊ प्रजातन्त्र दिवसमा जन्मेको अरे। ल आऊ, यहाँ आऊ डाक्टर साहब। ल यस्तो छ, खुसुक्क कुरा गर्छ नि पछाडि। आऊ, सबैलाई पछाडि पठाएको त तिमी यहीँबाट जिउ गर, जिउ गर, ईशा मामु भन है, आमाको दिदी हो नि त। मैले के अरे ल यसो गर ल।
के गरे हो नि त्यो त? स्कुल जानु अघि केही गरे हो भजन?
होइन, उनीहरू भजन यत्तिकै गाइरहेको थियो। पहिला बत्ती बाल्छु दिजु, बच्चाहरू पाल्न नसकेर यो गर अरे।
अचार बिक्रीमा नेपाल स्नेही काख।
आराम गर्नु पऱ्यो।
माथि चाहिँ अर्को पनि बनाइदिनु न,
पुग्नु सक्ने एउटा बालेको भयो नि त।
खै त म यता जान्छु पर।
बाटो ढुक्किन्छ त सारा।
108 बाल्न टाइम लाग्ने
108 त बाल्न टाइम लाग्छ, यो माथि माथिको मात्र बाल्छु होला।
माथि माथि बाल्थ्यो
हजुर
लिन ए
अनि पछि
प्रकाश भाइले बाल्नु नि त कोही। यो राउन्डको मात्र बाल्ने हुन्छ त नि।
आइसक्छ है। अनि सानी मैया आमालाई कोभिडमा कस्तो गाह्रो भएको थियो कि होइन, अक्सिजन पठाइसिने पनि दिजु नै भइसिन्छ। Thank you भन्नु पऱ्यो नि त। आफू नआए पनि आफ्नो प्रेम आशीर्वाद स्वरूप चाहिँ हामीलाई त्यस्तो गाह्रोमा चाहिँ हजुरले पठाइसकेको त्यो अक्सिजनले गरेर हामीले सबै आमालाई बचाउनलाई चाहिँ हामीलाई मद्दत पुगेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिजु। र हजुरको यो सुकर्म सबैलाई सहयोग प्रेम गर्ने बानी अझै होइन उजागर हुँदै जाओस् र जहाँ गाह्रो छ त्यहाँ हजुरको हात पुगोस् हामी प्रार्थना गर्छौँ। र सुख शान्ति खुसी समृद्धि र हजुरको पनि भण्डार भरोस्, आफूसँग छ भने पो दिन पाइन्छ होइन। हजुरको कामनाहरू सबै पुरा भएर खुसी देख्न पाऊँ। र यो आज स्पेसल डे भएको भएर हामीले चाहिँ मनाङ गुम्बाबाट पठाइसकेको म ज्यूलाई पनि गुरुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो ब्लेसिङ खाजा हो अनि खुट्टा चोस् रे घाँटी रे यसबाट होइन, त्यस्तो रहेछ कि जति सम्मान त्यति लामो खाजा भन्ने हुँदो रहेछ। दिदीलाई चाहिँ हृदयदेखि सम्मान छ। हजुरले अझै धेरै सुकर्महरू गर्न पाइसोस्। त्यो जहाँ दुःख छ त्यहाँ आँसु पुस्ने हातले अझै धेरै प्रेमपूर्वक आँसु पुस्न पाइसोस्। एकदमै स्वागत गर्छु। र मलाई आइसोस् है दिजु, अस्ति नेपाल आउँदा, म नेपाल आउँदा आउँछु, पोहोर पनि आउनु पाइनँ, म कतिवटा ठाउँमा गइसकेँ, नेपाली स्नेही काख आउन पाइनँ भन्छ छ। यो हजुरकै हो, यो आउनै पर्छ। आज आज जिउ गर, जिउ गर, जिउ गर, यता पनि, यता पनि।
ठुलोमामुलाई जिउ गरेर
ल ठुलोमामुलाई जिउ गर न त, खै त जिउ गरेको
पर्दैन पर्दैन पर्दैन।
माथि थियो। अनि ल एकदमै thank you. र सधैँ मैले सेवा नै अप्रसिद्ध दादालाई पनि नेपाली स्नेही काखमा स्वागत गरौँ।
म पत्रकार हिमालयन टाइम्समा माल्टिमिडियामा काम गर्छु।
ए हजुर
आगामी दिनमा पनि मैले गर्ने खुट्टाहरूलाई म गर्छु,
हजुर हजुर
सबै हामी त मल्टीमा काम गर्छौँ।
हजुर, thank you, thank you.
एकदम खुसी लाग्छ।
र यो हजुरहरूकै यस्तो सेवा। र मैले दाइलाई पनि हृदयदेखि नै एकदमै हजुर हो, दाइलाई पनि एकदमै स्वागत गरेँ नेपाली स्नेही काखमा। दाइको चाहिँ नारायणकोट जाँदा नि हातबाट मोबाइल चाहिँ कहिले पनि छुट्दैन है, 24 आवर एकदमै सेवामा। दाइलाई दियो जलाइदिउँ यो चाहिँ पञ्चवटा कुराले हाम्रो जीवनमा चाहिँ सुकर्म गर्न सक्ने शक्ति मिलोस् भनेर हो। र हिना मिसलाई मैले त्यहीँबाट ईशा दिजूको लागि चाहिँ भोजन
ग्रहण गर्न दिनुभएकोमा वरिष्ठ समाजसेवी ईशा गुरुङ म्यामलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँको जीवनमा कामहरू सफल हुँदै जाउन्। साथै नेपाल स्नेही काखका अति शुभचिन्तक उमेश बोहरा सरलाई पनि धेरै आशिष मिलोस्। साथै प्रकाश सिंह सरलाई पनि भगवानको।
समाजसेवी ईशा गुरुङज्यूबाट मिष्टान्न भोजन प्रदान भइरहेको छ बालबालिकाहरूको लागि। उहाँलाई हृदयदेखि thank you भन्न चाहन्छौँ।
अझै दाल ल्याइदे बाबु। भात थप्नु थप्नु
पछि हाल्नु पछि।
कसले सक्ने बाबु? उता दाल। छोरा, हेलो हेलो, प्लेट
छोडो छोडो नानी, यता छोडो, ताप छोडो, ताप अलि माथि गर है।
भात
कहाँ गएको तिमी? आउनु आउनु।
भात
दिदी।
यता यत्रो खाना पकाउँदा नि ढुक्क भयो होला है। यत्रो खाना पकाउने दाइ हो कि भाइ हो कि है, ढुक्क भयो होला नि।
भाइ ठुलो
हो त, राम्रो मान्छेसँग भेट भएपछि राम्रो काममै उस हुन्छ क्या, अवसर मिल्छ।
राम्रै खान्छ।
नराम्रो मान्छेसँग भेट नराम्रो काममा फसिन्छ, you know.
जसले मामु खाँदैन उसलाई फेरि चक्लेट दिन्छु है मामुले।
रोटी खाने रोटी भन्नुहोस् ल, रोटी चाहिँ
रोटी खाने रोटी भन्नु होला।
दालको लागि म उस गर्नु बिना
हजुर को होला कि डाइटिङ हो हजुर।
हामी हेर्छौँ इशा गुरुङ म्यामले चाहिँ खाना प्रदान गरिरहनु भएको छ। उहाँलाई गाह्रो त गाह्रो भइरह होला है।
हजुर दाल।
यति खानु।
ए बेटी फर्स्ट भएन। कोखाइ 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 आमा, खै आँखा चिम्लिरहेको छ आमाले है। Very good. र तिमीले पनि आँखा गर्दै ठुलो। Very good. तिमी आफ्नो ठाउँमा बस है। ल ल ल, पानी ल। अब कोखाइ कोखाइ, अब इक्वल जान्छ नि ना माम। प्रजापलको भन्दा ठुलो आँ गर्छ, प्रजापलको भन्दा ठुलो आँ। भेरी गुड, यसरी के भेरी गुड। अब ड्रेस लाउन जाने है, ड्रेस लाउन जाने।
पुरुषहरू त जहिले पनि पछाडि पऱ्यो होइन, पहिला आमा जवान बच्चा है, बिचरा लगाइसक्यो
अहिले दाल अलिक बाक्लो भयो तर।
यिनीहरूको प्रजेक्टको एकजना भएको हामीलाई देऊ ल। हजुर हजुर हजुर
फेरि हालौ बाबु, नो।
दाल हालिदिन्छु।
दाल।
मेरो आएको भन्दा
खाना छ अरू?
पछि बाबु
ल्याउनु ल्याउनु।
उहाँहरूले कि प्रेसर हाल्यो हो, यता तरकारी यता आउनु।
उहाँ सबैलाई उतै तरकारी।
ए तरकारी प्रेसर रहेछ उता।
कति राम्रो व्यवस्थापन है, बिरामी प्रेसरको लागि भिन्दै, नर्मलको लागि भिन्दै।
भेरी गुड भेरी गुड है।
तिमी नि खाऊ बाबु, ल्याउनु जानुभएको छ।
म्याम, अलिकति आजको आफ्नो फिलिङ्सको बारेमा थोरै सेयर गरिदिनुहोस् न।
अब मैले पहिलेदेखि नाम सुने हो होइन, नेपाल स्नेह काख भनेर, तर म पहिलेदेखि आउन मन लाग्थेँ, आउन संयोग मिलेको थिएन, जुडेको थिएन। आज मेरो संयोग जुड्यो। उहाँहरू एकदम राम्रो काम गर्नुभएको छ हाम्रो नेहा बहिनीले। अनि यहाँ जति पनि 94 जना बुवा आमा बाबु नानीहरू होइन, महिला दिदीबहिनी दाजुभाइहरू, उहाँहरू सबै अप्ठ्यारोमा परेकाहरू यहाँ बस्नु हुँदो रहेछ। यो नेपाल स्नेह काखले जुन यस्तो सेवा दिनुभएको छ, म एकदमै प्राउड फिल गरेँ। र मैले यसरी उहाँहरूको लागि, यो त डेली हो हजुरहरूको होइन, म त आज एक दिन आएर यसो हातेमालो उहाँहरूलाई यसरी खाना भोजन गराउन पाउँदा भेरी ह्याप्पी।
हजुर, अब कहिले फर्किनुहुन्छ कि अनि फेरि कहिले आउनुहुन्छ कि?
म प्रत्येक वर्ष आउँछु।
हजुर,
अहिले मेरो 10 महिनापछि आएको हो यो भिजिट।
10 महिना भयो
म यो आइतबार जाँदैछु,
आइतबार जाँदै हुनुहुन्छ। ए अब एक दुई दिनमा पर्सि।
अब पर्सि।
हजुर, हजुरलाई धेरै धेरै शुभयात्रा भनौँ होइन, फेरि पनि हजुरसँग भेट होला। र अन्त्यमा चाहिँ यो हाम्रो भव्यम टिभी युट्युब च्यानल पनि हो होइन, के भन्न चाहनुहुन्छ?
ए
फेरि पनि कुरा गरौँला गर्न त।
युट्युब च्यानलहरू धेरै छन्, तर अनेक प्रकारका युट्युब च्यानल हुन्छन्। हजुरको यो युट्युब च्यानल चाहिँ पक्कै पनि समाजसेवाको होइन, सामाजिक कामको युट्युब च्यानल हुनुपर्छ।
हजुर
र यदि यो भिडियो यो च्यानल बाहिर आइहालेछ भने सबैले फलो गरिदिनु होला।
हजुर हजुर,
यहाँको राम्रो राम्रो काम सायद यो युट्युब च्यानलमा प्रसारण हुन्छ होला भन्ने मैले आशा राखेको छु। सबैले हेरिदिनु होला अनि यहीँबाट सबै जानकारी हुन्छ।
हवस्, धन्यवाद हजुर।
Thank you.
म यहाँ भनिदिन्छु नि त।
कहाँ अनि हिँडेर जान्छु नि स्कुल,
बिहान आउँछ।
बिहान यत्रो छ।
यत्रो ठुलो झोला लिएर
ए चाइनिज पनि हालेको छ नि, झिक्दिन मिल्दैन।
कसरी गर्न सक्नुहुन्छ यस्तो काम? हामी त सक्दैन। म त ढलेँ यो कामहरू देखेर, सक्दिनँ म।
यो चाहिँ बच्चाहरूको। अब अहिले भर्खर लुगा सुगा
शीतल होला जस्तो हो यहाँ त।
यो चाहिँ एकजनाले आएर पहिला 5 वर्ष अगाडि एसी राखिदिनु भएको थियो, बच्चाहरूलाई चाहिँ अलिक शीतल छ दिजु। यहाँ चाहिँ टिभी एउटा, टिभी चाहिँ सेकेन्ड ह्यान्ड, अब नयाँ अहिले हुस गरिदेऊ न, उस गर्दा त एउटा किक देखाइदेऊ न, उसको चप्पलहरू मिल यस्तो यस्तो गरिदेऊ न।
वाउ वाउ,
ल
कडा छ।
हामीसँगै जाने। उतापट्टि चाहिँ बाथरुमहरू बच्चाको, अनि यो चाहिँ पूजा कोठा एउटा सानो, बच्चाहरूलाई अलिकति संस्कार पनि सिकाउनुपर्छ। अनि बिहान एकछिन चाहिँ एक पेज चाहिँ जुनै भए पनि हामी पढाएर सुनाउँछौँ क्या उनीहरूलाई। चोको पनि ठुलो मामुले दिइसकेको हस्, ल आइसकेपछि।
तल छ बाबु, टेबलमा कता हो त्यो?
अनि अब चाहिँ बच्चाहरू 6-7 वर्षको भयो नि त, अब केटाहरूको लागि भनेर त्यो बन्दैछ बन्दैछ, छोडहरू हेर्छ न।
होइन, सबभन्दा यङ्गेस्ट त ऊ हो साँच्चै, ऊ भन्दा नि ऊ हो।
यो ऊभन्दा अलिकति 9 महिनाले कान्छ यो।
हजुर के चाहियो अरे छोरो? चोकोपन चाहियो? पाउँछ। दिजु अगाडि आइछ नि।
किन?
हजुर हिँड्छ नि त भनेर यसलाई यहीँ छोडेर जान्छु कि अहिले फेरि।
ए
ल के हो?
फेरि डबल भयो नि त बाबु।
पेन दिनु न।
उसले झुक्काएर पाएको हो।
के भयो र? के भयो कि?
त्यो एउटा कैँची भयो हुन्छ।
माया प्रेम गाडा भयो दिजु र।